समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
एउटा नेपालले मनाउँदै आएको कतिौँ दिवस हो त भनेर खोजी गऱ्यौँ। यसको बारेमा त्यति रेकग्नाइज नभइसकेको कुरा हामीलाई थाहा हुन आयो। तैपनि हामी के चाहन्छौँ भने नेपालमा अथवा दक्षिण एसियामा यो बाल श्रमको ज्यादा प्रयोग भएको फ्याक्ट्रीमा, रेस्टुरेन्टहरूमा, डान्स बारमा, बसहरूमा, सिटी बसहरूमा, विभिन्न क्षेत्रमा बालक जो उमेर पुगेको छैन त्यस्ता बालबालिकाहरूको परिश्रम प्रयोग भइरहेको यसका विरुद्धमा हामीले चाहिँ बोल्नुपर्ने, आवाज उठाउनु पर्ने, सानो भए पनि हामीले आवाज उठाउनु पर्ने र यसलाई एउटा झिल्कोको रूपमा हामीले सम्झिनुपर्छ। यसले भोलि व्यापकता लिन्छ। जुन कुरा घर घरमा आवश्यक छ, जुन टोल टोलमा, घर घरमा, हरेक वडामा, हरेक नगरपालिका, गाउँपालिका, सहरमा, गाउँमा यसको विरुद्ध बालबालिकाको शोषण गर्ने, परिश्रममा लगाउने जुन किसिमको अभियान छ, यो चाहिँ नि चल्नेछ। आज हामी यति सानो कार्यक्रम गरे पनि यसको भविष्य, यसले भविष्यमा व्यापकता पाउनेछ भन्ने कुरा म राख्न चाहन्छु। म एउटा यहाँलाई उदाहरण सम्झाउन चाहन्छु। हामीले लेक साइडमा एचआइभी एड्सको विरुद्धमा र्याली गरौँ भन्दा हामीले 7वटा विद्यार्थी, एकजना अभिभावक पाएका थियौँ। अहिले एचआइभी एड्सको प्रचार प्रसारको कारणले गर्दा, सचेतनाको कारणले गर्दा हामीले एचआइभी विरुद्धको दिवसमा धेरै र्याली देख्न सक्छौँ, धेरै संस्था देख्न सक्छौँ, सरकारी कार्यालयका प्रमुखहरू का प्रतिनिधिहरू हामीले देख्न सक्छौँ। त्यसै गरी यो बाल श्रम विरुद्धको दिवसमा, विश्व बाल श्रम विरुद्धको दिवसमा हामीले धेरै यहाँ कार्यालय सङ्घ संस्थाहरूको उपस्थिति नदेखे पनि हामी यसलाई भविष्यमा अझ सशक्त बनाएर यसको आवाजलाई बुलन्द बनाएर हामी अगाडि बढ्न चाहन्छौँ। यही सङ्केत आजको कार्यक्रमले गर्दछ। म एउटा विभिन्न सङ्घ संस्थाको प्रतिनिधित्व गर्ने र महानगर स्तरीय एनजिओ हेल्प डेस्कको तर्फबाट पनि यहाँहरूको तर्फबाट यो शुभकामना दिन चाहन्छु कि भविष्यमा यसलाई हामीले भव्य र अझ सशक्त र सचेतनामूलक तरिकाले मनाउनेछौँ।
हरूलाई हामीले धेरै कुराबाट उनीहरूको लागि भनेर राज्यले हाम्रो देशमा धेरै कुराबाट सोच्न सकिएको विषय चाहिँ छैन, धेरै कुराबाट पछाडि नै परिरहेका छन्। तर पनि असल छिमेकी संस्थाले यो बालश्रम विश्व दिवस, बालश्रम विरुद्धको विश्व दिवसको दिनमा यस्तो कार्यक्रम गरेर जिल्ला बाल कल्याण समितिलाई अथवा महिला बालबालिका कार्यालयलाई पनि यसमा समावेश गर्नुभएकोमा विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। हाम्रो कार्यालयबाट पनि यस्तो कार्यक्रम आयोजना गर्न नपाइएकोमा पनि यसमा सहभागी हुन पाइएकोमा एकदम म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि हामी सबैले चाहिँ हाम्रो पोखरामा मात्रै एराउन्ड 1400को हाराहारीमा श्रमिक बालबालिकाहरू रहनु भएको छ। विभिन्न डान्स बार रेस्टुरेन्टहरूमा बहिनीहरू विशेष गरी त्यस्तो श्रममा पर्नुभएको छ भने अन्य गिटी बालुवा खाने त्यस्तोहरूमा पनि बालबालिका भेटिएका छन्। तिनीहरूलाई पनि हामी सबैजना मिलेर एउटाले मात्रै गरेर नहुने विषय भएको हुँदा सबैजना मिलेर हामीहरू यसमा लागौँ।
ठुलो प्रभाव पार्न सक्छ। त्यसैले हामी यो र्यालीमा सहभागिता भएका हौँ। हामीले र्यालीमा राम्रोसँग सहभागिता भएर आफ्नो साथी अथवा आफ्नो समुदायमा रहेका बालबालिकाहरूको जुन भइरहेको छ तिनीहरूको अधिकार प्राप्त गर्नको लागि हामी यो र्याली गरेका हौँ। Thank you.
आज हामीले यो असल छिमेकी नेपाल जसले बाल श्रम विरुद्ध विश्व दिवसको एउटा कार्यक्रम गरेर यसमा हामी सहभागी भएका छौँ। यसको पछाडि भएको एउटा कुरा बताउन चाहन्छु। असल छिमेकी नेपाल चाहिँ हामी अगाडि देख्छौँ, यसको पछाडि चाहिँ पोखरेली ख्रिस्टीय समुदाय छ। पोखरेली ख्रिस्टीय समुदाय चाहिँ येशू ख्रिस्टमा विश्वास गर्ने मानिसहरूको जमात हो अनि तिनीहरूले धर्मशास्त्रको आधारमा यो समाजमा हामीले सेवा गर्नुपर्छ, भन्ने मनसायले समाजमा यो सेवा गर्नलाई उनीहरू आएका छन्।
यो बालबालिकाको क्षेत्र हो। उनीहरू आवाज विहीन हुन्छन्। हामीलाई थाहा छ, कतै केही घटना घटिहाल्यो भने सबै सडकभरि र्यालीहरू देख्न पाइन्छ। तर बालबालिकाहरू उनीहरू आफूप्रति भएको दुर्व्यवहार, अत्याचार जस्ता कुराहरूमा आफ्नो आवाज उठाउन सक्दैनन्। त्यसैले गर्दाखेरि पनि उनीहरूप्रतिको हाम्रो ध्यान हाम्रो पारिवारिक तहमा, सामाजिक तहमा र राष्ट्रकै तहमा र विभिन्न राजनैतिक पार्टीका उहाँहरूका घोषणापत्रहरूमा पनि अत्यन्त न्यून ठाउँ पाउने त्यस्तो खालको अवस्था हो। तर हामीले हाम्रो राष्ट्रको, हाम्रो देशको, हाम्रो समाजको र हाम्रो परिवारको उज्जवल भविष्य हेर्ने हो भने हामीले वास्तवमा बालबालिका, हाम्रा छोराछोरीहरूप्रति बढी ध्यान दिनुपर्ने हो।